आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि घाम, जुन, ताराहरू, जङ्गल, पृथ्वीमा भएको सम्पूर्ण जीव जन्तु आदि इत्यादि बनाउनुभयो। अनि भूमिको माटोबाट मानिसलाई आफ्नै रूप र प्रतिरूपमा बनाउनुभयो। त्यसपछि परमेश्वरले मानिसलाई जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। त्यसपछि परमेश्वरले मानिसलाई एक्लो रहन असल छैन भन्नुभयो र मानिसको लागि एउटा सुहाउँदो जोडी र स्त्रीलाई बनाउनुभयो। उनीहरू संसारको पहिलो मानिस थिए। उनीहरूको नाउँ आदम र हव्वा थिए। अनि परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टिमा आदम र हव्वालाई हेरचाह गर्न र सम्पूर्ण प्राणीमाथि अधिकार गर्न छोडिदिनुभयो। अनि सबै प्राणीहरूमध्ये सर्प चाहिँ धूर्त थियो र परमेश्वरले नखानु भन्नुभएको फललाई हव्वालाई खानलाई उक्साए र तिनले खाइन् र आदमलाई पनि खुवाए। त्यसपछि मानिसमा पाप आयो र मानिस पापमा परे र पाप उत्पन्न भयो। अनि मानिसमा रिस आयो। मानिसले रिस गर्न थाले र मानिसलाई झैझगडा गर्न र हत्या हिंसा गर्न थाले। अनि मानिस घमण्ड आयो। मानिस घमण्डी हुन थाले। मै मात्रै राम्रो, मै मात्रै सबै थोक भन्ने लाग्यो। अनि मानिस त्यसै गरी घमण्डी हुँदै गए। र फेरि मानिस मतवाला हुन थाले। मानिस मदपान र धुम्रपान गर्न लाग्यो र आफूले आफूलाई नै सर्वश्रेष्ठ ठान्न लाग्यो। अनि आफूले गलततिर आफूलाई जीवन नष्ट पार्न थाल्यो। त्यसपछि मानिस व्यभिचार गर्न लागे, जुन परमेश्वरको नजरमा घिनलाग्दो पाप थियो। अनि परपुरुष परस्त्रीसँग व्यभिचार गर्न लाग्यो र मानिस व्यभिचारी भए। अनि मानिसमा लोभ आयो र मानिस फेरि लोभी भए। त्यो पनि मेरो, यो पनि मेरो, सबै थोक मेरै सोच्न लाग्यो। अनि आफ्नै बाहेक अरूको सम्पत्तिमा पनि लोभ गर्न थाले। फेरि मानिस चोरी गर्न लाग्यो। अनि मानिसले आफूले चाहेको कुरा प्राप्त गर्न हरेक थोकको चोरी गर्न लागे र मानिसले चोर्न लागे। अनि मानिस र परमेश्वरबाट टाढा हुँदै गए, परमेश्वरलाई भुल्दै गए। मानिसहरू पापबाट छुटकारा पाउनका लागि धेरै प्रयास गरे र मानिसहरू परमेश्वरसम्म पुग्न सकेनन्। र मानिसमा धेरै पाप बढेको कारणले गर्दा मानिसहरू धेरै पीडा, अशान्ति, रोग, बिमार, असफलता भएर जानु पर्यो। हरेक कुराले ग्रासित भएर मानिस पापको दासी भए। र फेरि परमेश्वरले मानिसको उद्धारको निम्ति एउटा पुत्र दिनुभयो, जो ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँ आउनुभयो र सबै पापलाई आफूमा लिनुभयो। र संसारको मानिसको निम्ति क्रुसमा बलिदान हुनुभयो, थुकाइ पिटाइ सहनुभयो अनि क्रुसमा आफ्नो प्राणलाई त्याग्नुभयो। तर 3 दिनपछि पुनर्जीवित हुनुभयो र मृत्यु र सम्पूर्ण पापमाथि विजयी हुनुभयो। अनि जे जसले येशूलाई विश्वास गरे, उसलाई येशूले मुक्ति दिनुभयो। येशूले उद्धार दिनुभयो अनि शान्ति दिनुभयो। र आफ्नै सन्तान हुने हक अधिकार दिनुभयो। र फेरि येशूद्वारा मानिस र परमेश्वरको मिलाप भयो अनि मानिसले फेरि पनि अनन्त अनन्त जीवन पायो।